गेम खेल्यो खेल्यो अनि भरे भोक लाग्दो रहेछ।
चाउचाउ चाउचाउ र टिटी हरन बजाउँछ।
पापड होला क्या।
हेलो नमस्ते साथीहरू, स्वागत छ मेरो भ्लगमा। आज चाहिँ हामी बजार जानु लागेको है, धरान बजार। र बजारमा चाहिँ अब हामी किन गएको भन्ने कुरो चाहिँ भिडियोभित्र नै हुन्छ र मेरो भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु होला है साथीहरू।
ऊ चाहिँ उयो नचिन्नेलाई पनि गर्नु त्यति नगर्ने रहेछ नि।
ल जाउँ है, जाउँ है। अब
नि।
मेरो चस्माले अँधेरो कि ऊ नै अँधेरो हौ।
अब बाउमा जाने
बच्ची गर।
के देखा परिरहेको छौ?
नातिले पछ्यायो, नातिले पछ्यायो।
अनि भेनाले झोलुङ्गेहरू पो बनाइरहेको थियो।
झोलुङ्गोमा त मानेन। ल गुटुङ। ए आमा, आमा त होइन पो।
आमा त होइन।
ए
सुवर्ण तिमीसँग छ मा खै ल्याउ ल्याउ।
माइजू अरे।
ए तल भनेको भए त म बोक्छु।
होइन, मेरो पनि थियो भित्र फेरि।
यता कागती फुल्नु थालेछ यो।
ढाड सेकेर ढाडपट्टि फर्केर।
अब पुछेको के गर्नु त, अहिले बाँस बोकेर ल्याएको,
योहरू बोक्नु नि।
बाँस बोकेर ल्याएको त्यस्तै हो। अब के सधैँ कुदाइराख्ने भए पो पुछपाछ गरेर टिलिक्क पारिराख्नु। अब छैन। ल हामी डाइरेक्ट अन्त त्यहाँ।
खोइ त आमा गयो।
आमा त गयो। एकछिन हौ।
मालगाडी आएछ क्या र मालगाडी।
अहिले टिपको गाडी आइरहेछ।
माछा भौडीमा जाम।
बाटै ब्लक।
यो दुईतिरै पार्किङ भएकोले गर्दाखेरि यता सफारी यता पहाडको गाडी, त्यो भएर पुरै जाम। माछा भौडीको अवस्था यस्तो। यहाँदेखि चाहिँ वान वे भएर ठिक छ।
यहाँ हुन्छ हङकङको लुगाहरू कलेक्सन देखाउँछ कि आएको हङकङको ओरिजिनल सामान।
अहिले फिल्म हल छ उता र यता अहिले पनि?
छ अहिले यहाँ चाहिँ। अहिले त फिल्म हेर्नु पऱ्यो भने त तल यो केमाको मुहान
बरा
बराहले लिएको छ। त्यो त गोर्खा डिपार्टमेन्ट थिएन पहिला, त्यहाँ पो
गोर्खा डिपार्टमेन्ट थियो, बराहले लिएर अहिले त्यहाँ चल्छ।
फिल्म नेपाली चल्छ।
अहिले पनि बराह छ र छैन नि? छैन नि। के गरे त्यो बराह यहाँ उड्यो?
डुब्यो अरे त।
डुब्यो नि त, डुब्नु त मतलब त्यो पसल त्यो कुनै उसले केले चलाउँदैछ अहिले, कसले?
छैन। छैन। अहिले कपडा दोकान छ उयो ताराको नन्दाले त्यहाँ बच्चाहरूको बेबीहरूको सबै कुरा।
ए। आज गाइनोकोमा पनि गइन्छ, पैसाले पुग्छ। यो दाजुले निकालिदिएकै छैन।
अहिले निकालेर ल्याइदिएन अन्त।
भनेको भन्नु त अहिले फोन गर्छु भन्दै थियो, सबै निकालिदिने भनेको।
होइन, हामी यहाँ गाइनोमा पुग्यो भने त अहिले भेट्दा भयो नि त। अनि यो
दशघाट छ।
फागुन 9 गते रहेछ फेरि धरान रन।
धरान।
जर्सी दिन्छ होला नि त, त्यो जर्सी
अँ
बिनु
लायो अनि दौडियो।
हङकङमा पनि त्यो बेला बेला हुन्छ, त्यो बाउमा वर्षमा बिनु जान्छु भन्दै थियो, भरे त्यो जाने बेला त बिर्सेछ, भोलि जाने आज टन्नै घरमा मोमो खाएको, अनि प्र्याक्टिस पनि छैन, त्यसै गएको र भोलि अलिकति दौडिँदै थाकिगयो।
यहाँ 160 दोकान,
के हो त्यो चाहिँ?
160 हरेक चिज बस्नुपर्ने हो।
ए
यहाँ रहेछ। खानु त्यो थर्मस धुने ल्याउनु खोजेको मैले भाँडा दोकानतिर सोधेँ भेटी।
त्यो ब्रस
अँ हौ, थर्मस भेनालाई त्यो धामीको जस्तो कुर्ता बनाउने बाँसको भन्ने लिने खोइ थर्मस धुनुलाई क्या।
म त त्यति मजा लाग्दैन, उहाँ कति पनि फालिदिन्छु म त, त्यो उब्रिँदाखेरि आउँथ्यो बोतलमा,
होइन
काम लाग्थ्यो बच्चाहरूको त्यो दुधदानीहरू सानोमा धुने।
हौ
ग्यालेक्सी। ल
यो गाईले मात्रै
रुबिना राईको को र?
अँ क्याम्पमा कति वर्ष गरेर अनि अहिले
म अब माथिल्लोपट्टि पार्किङ गरिरहेको छु है। म यता पार्किङ गरिरहेको छु, फोन गर्नु निस्केर पार्किङमा जान्छु क्या म, यता कता हुन्छ। ल यो चाहिँ धरानको भाटभटेनी हो। यो जेनजी आन्दोलनदेखि बन्द छ, यस्तो छ है यो। अनि यो चाहिँ पुतली लाइन हो, यस्तो छ। मेरो मिसेस र सालीज्यू चाहिँ यहाँ आएको हो। यहाँ अलिक सालीज्यू चाहिँ अलिक बिसन्चो भएर यहाँ यसो जचाउन आएको छ है। अब यहाँ कति टाइम लाग्छ, म चाहिँ यहाँ पार्किङ गरेर बसेको छु साथीहरू, पार्किङ गरेर बसेको छु। आज चाहिँ त्यसकै लागि आएको। अब मेडिकल हो, कतिवटा लिएको? एक खाले, एक खाले कि सबै?
हँ? अँ इन्करेज
यहाँनिर सामान किन्ने भनेर गयो सालीज्यू र मिसेस। यहाँ शुक्र न्यौपानेको र सब्जीहरू किन्नु उता जचाइवरी निस्क्यो। मैले भिडियो गरिनँ साथीहरू है, अब त्यो हस्पिटलभित्र त गर्नु नै मिल्दैन भिडियो, त्यस कारणले गर्दाखेरि म चाहिँ बाहिरै पार्किङमा बसेँ। अनि यो चाहिँ सदन रोड हो, सदन स्कुल अगाडि यस्तो छ। मैले चाहिँ टेम्पोभित्रबाट भिडियो गरेको। यहाँ चाहिँ प्रायः जसो एकदम बढी कुद्ने भनेको टेम्पू, सफारी, बाइक, स्कुटी धरानमा चाहिँ धेरै छ। ल किनमेल सकेर आयो। मान्छे उभिएको देख्यो होइन, सफारीहरू टाटा र टिटी हरन बजाउँछ। उभिएको देख्नु हुँदैन है, सफारीलाई हरन बजाउँछ टाटा र टिटी।
के ए ए हौ
ए खुलेन।
यहाँ पछाडि
ल अब हामी डाइरेक्ट घर जाँदैछौँ। अब हामी चाहिँ साथीहरू हामी बजारदेखि आइसक्यौँ है। बजारमा खासै बजारको चाहिँ भ्यूहरू देखाउनु पाइनँ मैले, खासै घुमिएन होइन, घुमिएन। अब भोलि चाहिँ फेरि चकरघटी जाँदैछौँ, त्यहाँदेखि अब बोराबाँध पनि सायद जाने जस्तो कुरा भइरहेछ है। अब भोलिको चाहिँ भिडियो राम्रै आउनेछ र घर आइपुगिसक्यौँ हामी चाहिँ है।
के खाएको रातभरि त्यो गेम खेल्यो खेल्यो अनि भरे भोक लाग्दो रहेछ।
चाउ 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 पापड,
खाएको खाएकै खै कुन हो त्यो त?
लामो पापड
के के हाल्नु भन्नु?
यो चेप्टो पापडवाला, चेप्टो पापड कान्छेले यति राख्नुभएको थियो त।
उनीहरू त भात त राति 2-3 बजे, 2 बजे पो खान्छ त रातिको।
अँ।
अनि माइला चाहिँ गेम खेल्दो रहेछ, कान्छा चाहिँ गाना सुन्दो रहेछ, खै के हेरेको होला नि।
ल
पोपो हेर्दै कान्छ चाहिँ
अनि आयुष चाहिँ खै के पो भन्दा माइला चाहिँ को बोल्दै खेल्दै थियो, फेरि उताबाट त्यो गेममै के केटी मान्छे पनि बोल्दै थियो।
ए त्यो कान्छा हो,
कान्छा त्यो।
ए हो,
पोपो
माइला त सुत्छ, पोपोमा हो त्यो
ए
पोपोमा।
कान्छा।
अँ, कान्छा कान्छा हो। माइला त अहिले त गेम सेम सबै छोडिसकेको छ।
ए
माइला त सुत्छ।
उसलाई नै रातभरि निन्द्रा लाग्दैन, सुत्नु दिँदैन भन्दै हुनुहुन्छ।
अझ गेम खेल्यो खेल्यो ब्याट्री त्यो उयो ब्याट्री सकेछ, चार्जर माइजू भर्खर उठेको छ, जा त चार्जर लिएर आइज भन्छ, फेरि चार्जर माइजूलाई माग्दै
फेरि
आयुषलाई होला, आयुषलाई।
थियो राति नै क्या गर्दै थियो माइजू चाहिँ, फेरि चार्जर दिँदै थियो।
अनि सुगन्ध यहाँ सुत्नु आउनु भन्छ, ममा रुन्छ र फेरि।
अँ।
त्यो अब वहीँ बसेको सुत्दा देख्छ। म एक दुई दिन आउनेलाई त्यहाँ अब यहीँ बस्दा के हुन्छ,
ल रमाइलो गफहरू सुन्यो। अब चाहिँ साथीहरू, अब आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ।
सानैबाट।
फेरि अर्को भिडियो लिएर आउने नै छु भोलि। अब कहाँ गइन्छ त, चकरघट्टी गइन्छ होला। भोलि चाहिँ त्यताको भिडियो लिएर आउने नै छु। Bye bye.